नमस्कार, जय मसीह। आज सेप्टेम्बर 9, भदौ 24, सोमबार। आजको पाठ बाइबलको पुरानो नियमको गन्तीको पुस्तक 18 र 19 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, पुजारी र लेबीहरूका कर्तव्य कर्म। तब परमप्रभुले हारूनलाई भन्नुभयो, तँ, तेरा छोराहरू र तेरा बाबुका परिवारले पवित्र स्थानको विरुद्धमा गरिएका अपराधहरूको दायित्व बोक्नेछौ र तँ र तेरा छोराहरू मात्र पुजारी पद सम्बन्धी अपराधहरूको उत्तरदायी हुनेछौ। जब तँ र तेरा छोराहरू गवाही पाटीका पालको सामु सेवा गर्छौ, तब तेरा पुर्खाका लेबी कुलका तेरा दाजुभाइहरूलाई पनि तँसितै लिएर आइज र तिनीहरू तँसित मिलेर तँलाई सघाउन्। तिनीहरू तँप्रति उत्तरदायी होउन् र पालका सारा कामकाजको जिम्मा लिउन्। केवल तिनीहरू पवित्र स्थानका सरदामहरू र वेदीको नजिक नआउन्, नत्र त तिमीहरू पनि तिनीहरूसितै मर्नेछौ। तिनीहरूले तिमीहरूसँगै मिलेर पालका सबै कामकाजमा भेट हुने पालको जिम्मा लिउन्। कुनै अन्य मानिस तिमीहरूको नजिक आउन नपाओस्। तैँले नै पवित्र स्थान र वेदीको जिम्मा लिनु र इजरायलीहरूमाथि फेरि क्रोध नपरोस्। मैले नै इजरायलीहरूका बीचबाट तेरा दाजुभाइ लेबीहरूलाई लिएको छु। भेट हुने पालको सेवा गर्न तँलाई दिएको परमप्रभुमा अर्पण गरिएको यो एक दान हो। तर तँ र तेरा छोराहरूले मात्र वेदी र पर्दाभित्रका सबै कुरा सम्बन्धी पुजारी पदको जिम्मा लिएर सेवा गर्नु। यो पुजारी पद म तिमीहरूलाई वरदान स्वरूप दिँदैछु। कुनै अन्य मानिस त्यहाँ आयो भने त्यो मारियोस्। पुजारी र लेबीहरूको अंश। फेरि परमप्रभुले हारूनलाई भन्नुभयो, इजरायलीहरूले मलाई चढाएका सबै पवित्र बलिहरू मैले तेरो जिम्मामा दिएको छु। मैले तेरो पुजारी पदको कारण ती तँलाई र तेरा छोराहरूलाई निरन्तरको अंश स्वरूप छुट्याइदिएको छु। आगोबाट जोगाएर राखेको अति पवित्र बलिहरूको भाग तेरै होस्। हरेक अन्न बलि, पाप बलि र दोष बलि जो मानिसहरूले मलाई चढाउँछन्, ती अति पवित्र बलिहरूबाट त्यही भाग तँ र तेरा छोराहरूका निम्ति हुनेछ। अति पवित्र थोक मानेर तैँले त्यो खानु। हरेक पुरुषले त्यो खाओस्। यसलाई तैँले पवित्र मान्नुपर्छ। यो पनि तेरै होस्। इजरायलीहरूका डोलाउने बलिका लागि छुट्याइएका सबै दानहरू मैले तँ र तेरा छोराछोरीहरूलाई निरन्तरको अंश स्वरूप दिएको छु। तेरो घरमा शुद्ध भएको हरेकले त्यो खान सक्छ। तिनीहरूले परमप्रभुलाई दिएका सबै असल भद्राक्षको तेल, असल दाखको रस, अन्न र तिनका प्रथम उब्जनी तँलाई नै मैले दिएको छु। तिनीहरूले परमप्रभुलाई चढाउन ल्याउने आफ्नो उब्जनीका अगौटे फलहरू तेरै हुन्। तेरो घरमा शुद्ध भएको हरेकले त्यो खान सक्छ। इजरायलमा अर्पण गरिएका सबै चीज तेरै हुन्। मानिस वा पशुबाट परमप्रभुलाई चढाएको पहिले जन्मेको हरेक नवजात बच्चा तेरै होस्। यसो भए तापनि मानिस र अशुद्ध पशुको पहिले जन्मेकालाई तैँले मोल तिरेर छुटाउनुपर्छ। एक महिनाको उमेरमा पवित्र स्थानको सेकेल बमोजिम तैँले तोकेर 5 सेकेल मोल तिरेर त्यसलाई छुटाउनुपर्छ। 1 सेकेल 20 गेराको हुन्छ। तर साँडे, भेडा वा बाख्राको पहिले जन्मेको बच्चा छुटाउनु पर्दैन। ती पवित्र हुन्। तिनीहरूको रगत तैँले वेदीमा छर्कनु र परमप्रभुलाई मनपर्ने मिठो बास्ना हुनलाई आगोद्वारा चढाइएको बलि स्वरूप तिनीहरूको बोसो जलाउनु। तर डोलाउने बलिको ह्याकुला र दाहिने साप्रा जस्तै तिनको मासु पनि तेरै होस्। इजरायलीहरूले चढाउने पवित्र बलिहरूबाट अलग गरिएका सबै भाग मैले तँलाई र तेरा छोराछोरीहरूलाई निरन्तरको अंश स्वरूप दिएको छु। परमप्रभुको सामुन्ने तँ र तेरा सन्तानका निम्ति यो सदा सर्वदाका नुनको करार हो। परमप्रभुले हारूनलाई भन्नुभयो, तिनीहरूका देशको जग्गा जमिनमा तेरो अंश अधिकार हुनेछैन। तिनीहरू सँगसँगै तेरो कुनै हिस्सा हुनेछैन। इजरायलीहरूका माझमा तेरो हिस्सा र तेरो अंश म नै हुँ। लेबीहरूलाई चाहिँ भेट हुने पालमा सेवा गर्नका निम्ति तिनीहरूको अंश स्वरूप मैले इजरायलीहरूका सबै दशवांश दिएको छु। अब उपरान्त इजरायलीहरू भेट हुने पालको नजिक नआउन्, नत्र त आफ्ना पापहरूको कारण तिनीहरू मर्नेछन्। तर भेट हुने पालको सेवा चाहिँ लेबीहरूले गरून् र तिनीहरू नै त्यसको विरुद्धमा गरिएका अपराधहरूको उत्तरदायी हुनेछन्। त्यो तिमीहरूका पुस्तौंसम्म अनन्तको विधि होस्। इजरायलीहरूका बीचमा चाहिँ यिनीहरूको कुनै अंश अधिकार हुने छैन, किनकि इजरायलीहरूले बलिको निम्ति परमप्रभुलाई चढाएका दशवांश नै मैले तिनीहरूलाई अंश अधिकार स्वरूप दिएको छु। यसैले इजरायलीहरूसँग यिनीहरूको कुनै अंश अधिकार हुँदैन भनी मैले यिनीहरूका विषयमा भनेको छु। अनि परमप्रभुले मोशालाई भन्नुभयो, लेबीहरूलाई भन्, मैले तिमीहरूका अंश अधिकारको निम्ति दिएका इजरायलीहरूका दशवांश जब तिमीहरू लिनेछौ, तब त्यसबाट तिमीहरूले परमप्रभुलाई त्यसको पनि दशवांश भेटी लिएर बलि चढाउनु। तिमीहरूको बलि खलाका अन्न र कोलबाट निस्केको दाखरस झैँ गनिनेछ। यसरी इजरायलीहरूबाट पाएका सबै दशवांशबाट तिमीहरूले पनि परमप्रभुलाई बलि चढाउने गर्नु र त्यसबाट परमप्रभुलाई चढाइएको बलि पुजारी हारूनलाई दिनु। तिमीहरूले पाएकाबाट सबैभन्दा असल र पवित्र भाग चाहिँ बलि स्वरूप परमप्रभुलाई चढाउनु। तैँले लेबीहरूलाई भन्नु, जब तिमीहरूले सबैभन्दा असल भाग चढाउँछौ, तब त्यो तिमीहरूका निम्ति खलाको अन्न र कोलको दाखरस जस्तै गनिनेछ। अनि तिमीहरू र तिमीहरूका घरानाले कुनै पनि ठाउँमा यसलाई खान सक्छौ, किनकि भेट हुने पालमा तिमीहरूले गरेको कामको निम्ति यो तिमीहरूको ज्याला हो। तिमीहरूले उत्तम भाग चढाएका हुनाले तिमीहरूलाई दोष लाग्ने छैन, अनि इजरायलीहरूका पवित्र बलिहरूलाई तिमीहरूले अशुद्ध पार्ने छैनौ, न त तिमीहरू मर्नेछौ। 19 अध्याय शुद्धिकरणका विधिहरू। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, परमप्रभुले दिनुभएको व्यवस्थाको एउटा विधि यही हो। निष्खोट र निष्कलङ्क कहिले जुवा नपरेको एउटा रातो कोरेली तिनीहरू कहाँ ल्याउनु भनी इजरायलीहरूलाई भन्। तिनीहरूले ल्याउन्। तिमीहरूले एलाजार पुजारीलाई त्यो दिनु र त्यो त्यसलाई छाउनी बाहिर ल्याइयोस् र उसको सामुन्ने त्यो मारियोस्। त्यसपछि एलाजार पुजारीले आफ्नो औँलाले त्यसको रगतबाट लिएर भेट हुने पालको अघिल्तिर 7 चोटि छर्कोस्। उसका नजरको सामु त्यो कोरेली, त्यसको छाला, मासु, रगत र गोबर समेत जलाइयोस्। तब पुजारीले देवदारूको काठ, हिसप, सिन्दुरे रङको ऊन लिएर जलिरहेको कोरेलीमा फ्यालिदियोस्। त्यसपछि पुजारीले आफ्ना लुगा धोस् र पानीले नुहाएर छाउनीमा छर्कोस्। तर त्यो पुजारी साँझसम्म अशुद्ध रहनेछ। त्यसलाई जलाउनेले पनि आफ्ना लुगा धोस् र पानीले नुहाओस्, साँझसम्मै ऊ पनि अशुद्ध रहनेछ। कुनै एकजना शुद्ध मानिसले त्यस कोरेलीको खरानी बटुलेर छाउनीदेखि बाहिर कुनै शुद्ध ठाउँमा शुद्धिकरणका पानीको निम्ति इजरायली समुदायले त्यो राखियोस्। त्यो पाप शुद्धिको निम्ति हो। कोरेलीको खरानी बटुल्नेले आफ्ना लुगा धोस् र साँझसम्मै ऊ पनि अशुद्ध रहनेछ। इजरायलीहरू र तिनीहरूका बीचमा प्रवास गर्ने परदेशीका निम्ति पनि यो अनन्तको विधि होस्। मान्छेको लास छुने व्यक्ति 7 दिनसम्म अशुद्ध रहनेछ। त्यसले आफूलाई त्यस पानीले तेस्रो र सातौं दिनमा चोख्याओस् अनि त्यो शुद्ध हुनेछ। तर त्यसले तेस्रो र सातौं दिनमा आफूलाई चोख्याएन भने त त्यो शुद्ध हुँदैन। जसले कसैको लास छोएर आफूलाई चोख्याउँदैन त्यसले परमप्रभुको पवित्र वासस्थान अशुद्ध पार्छ। त्यो मानिस इजरायलीहरूबाट बहिष्कार गरियोस्। शुद्धिकरणको पानी त्यसमाथि छर्किएन, यसैकारण त्यो अशुद्धै छ। त्यसको अशुद्धि त्यसमाथि रहिरहनेछ। कुनै मानिस पालमा मर्यो भने त्यसको बारे नियम यही हो।
त्यस पालमा आउने र पालभित्र हुने हरेक मानिस 7 दिनसम्म अशुद्ध हुन्छ। ढकना नलगाएको हरेक खुला भाँडा अशुद्ध हुन्छ। बाहिरतिर तरवारले मारिएको वा आफै मरेको लास अथवा मानिसको हड्डी अथवा चिहान जसले छुन्छ त्यो 7 दिनसम्म अशुद्ध हुन्छ। त्यस अशुद्ध मानिसको निम्ति पाप बलिको जलाइएको खरानी लिएर भाँडामा हाली बगुवा पानी पनि त्यसमा हाल्नु। तब कुनै शुद्ध मानिसले हिसप लिई त्यस पानीमा चोपेर पाल र त्यसमा भएका भाँडाकुँडा माथि र त्यहाँ भएका मानिसहरूमाथि अनि हड्डी मारिएको वा आफै मरेको लास वा चिहान छुने माथि छर्कोस्। शुद्ध मानिसले अशुद्ध भएको माथि तेस्रो र सातौं दिनमा त्यो पानी छर्कोस्। सातौं दिनमा चाहिँ उसले त्यसलाई चोख्याओस् र त्यसले आफ्ना लुगा धोई नुहाओस् अनि साँझमा त्यो अशुद्ध हुनेछ। तर अशुद्ध हुने मानिसले आफूलाई चोख्याएन भने त त्यो व्यक्ति समुदायबाट बहिष्कार गरियोस्, किनभने त्यसले परमप्रभुको पवित्र स्थान अशुद्ध पार्यो। त्यसमाथि शुद्धिकरणको पानी छर्किएन, यसैकारण त्यो अशुद्धै रहन्छ। तिनीहरूका निम्ति यो अनन्तको विधि होस्। शुद्धिकरणको पानी छर्कनेले पनि आफ्ना लुगा धोओस्। त्यो शुद्धिकरणको पानी छुने पनि साँझसम्म अशुद्ध रहनेछ। अशुद्ध मानिसले जेसुकै छोए पनि त्यो अशुद्ध हुन्छ र त्यो छुने पनि साँझसम्म अशुद्ध हुन्छ। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।